हाम्रो गाविस, साबिक गाविस वडा नम्बर 9 मा स्थापित यो मण्डली आज राप्ती नगर 3 मा स्थापित छ र आज हामी यो अवसरसम्म आइपुगेका छौँ। यसको लागि मण्डलीले थुप्रै आरोह अवरोह पुरा गर्दै हामी यहाँसम्म आयौँ र हामी चाहिँ आज यो अवसरमा आइपुगेका छौँ। अनि हामी सबै मण्डली परिवार मिलेर यो एउटा उत्सवमा।
क्रिस्चियनहरू भन्ने त्यही तिनवटा घर मात्रै थिए, र पनि उहाँहरू अलिक टाढा सङ्गतिमा जानुहुन्थ्यो। यहाँ सेवकाईको सुरुवात नै थिएन र परमेश्वरले मेरो परिवारमा एउटा अचम्मको काम गर्नुभएको छ। एकदमै अपाङ्ग अवस्थामा मैले धेरै जान्ने धामी झाँक्री, ज्योतिष, डाक्टर, वैद्य, पूजापाठ, 5 कक्षामा पढ्दै गर्दाखेरि ढोका खोलिदिनु भयो भन्नुपर्छ मैले। र म 2057 साल भदौ महिनाको 29 गतेको दिन म छिमेकी हाम्रो म यहाँबाट निस्केर हिँडेँ। जब त्यहाँ गइसकेपछि मेरो दुईटा फुपूहरू, साइनो पर्ने फुपूहरू हुनुहुन्थ्यो, उहाँहरूले प्रभुलाई विश्वास गर्नुभएको रहेछ र उहाँको ससुराली यहीँ हाम्रो 2 नम्बरको सिमानामा पर्छ, अहिले पनि ससुराली त्यहीँ हुनुहुन्छ। र उहाँहरूले चाहिँ बिहान फेरि श्रीमतीलाई सम्झाएँ र हामीले विश्वासमा त्यति भरोसा गरिरहेका रहेछौँ। पश्चाताप गरेर
त्यसै गरेर रहेको छ बालबालिकाको सङ्ख्या 58 जना, केटाहरूमा 25 जना रहेको छ भने केटीहरूमा चाहिँ 33 जना रहेको छ। यो वर्षमा चाहिँ नयाँ विश्वासीहरूको सङ्ख्या बाल सङ्गति रुम, किचन रुम, त्यसै गरी स्टोर रुम, चर्च भवन जग्गा र राप्ती 2मा अर्को भवन निर्माण कार्य भइराखेको छ। चर्च कम्पाउन्ड गेट निर्माण पनि भएको छ। हस् त, धन्यवाद। त्यो समय म फेरि सञ्चालकलाई दिएर यहाँबाट बिदा हुन्छु।
कलौलीबाट नृत्य समूह अब झलक्क ढाका टोपीमा मुसुक्क मुस्कानमा हुन्छ। यो समय हामी उहाँहरूको नृत्य हेर्नेछौँ।
ढाका साडी मखमली चोली लाइने कान्छी, हृदयमा ख्रिस्टकै जिउँदो पछ हामी येशूको शरणमा जाऊँ।
पास्टर लगायत उहाँका टिमहरू र उपस्थिति हुनुहुने प्रमुख अतिथिज्यू र सम्पूर्ण यो एरियामा भएका पास्टरज्यूहरू र मण्डली सम्पूर्ण परिवारलाई म अनिल पाण्डेको तर्फबाट धेरै धेरै यहाँहरूलाई अभिवादन छ र यहाँहरू सबैलाई फेरि पनि जय मसीह। र मलाई यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। म त्यस्तो वचन बाँड्ने योग्यको मान्छे त होइन, तर पनि परमेश्वरले मलाई आज तपाईँहरूको बिचमा यो मौका दिनुभएको छ। यो मेरो आफ्नै लागि पनि एउटा सौभाग्य हो। त्यसकारण म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। प्रिय मित्रहरू, म एउटा उदाहरण दिएर परमेश्वरको वचनलाई सुरु गर्छु। अनि अघि त साह्रै मिठो भन्दै जिब्रो निकाल्यो, एक दुईवटा चाखेको पनि थियो, मिठो रहेछ भनेर भन्यो। जब उसले त्यो अङ्गुर भेटेन नि, उसले के भन्यो थाहा छ? यस्ता नाथे अमिलो अङ्गुर भन्दै उसको बाटो लाग्यो के हो। अघिसम्म मिठो अङ्गुर भन्दै थियो, खान नपाएपछि यस्ता नाथे अमिलो अङ्गुर भन्दै ऊ आफ्नो बाटो फेरि हल्लिँदै, भुटी ट्याउँ जस्तै हल्लिँदै हिँड्न थाल्यो। मैले तपाईँलाई भन्नु खोजेको कुरा प्रिय मित्रहरू बुझ्नुभयो कि भएन? आज मण्डलीले बुझ्नुपर्छ। तपाईँ वर्षौँ मण्डली आएर पनि परमेश्वरको वचनहरूको आशिष हुनु भएन भने, त्यो भुइँमा झरेको मात्रै टिप्दै खाँदै हुनुहुन्छ भने अझै पनि परमेश्वरले तपाईँ मण्डली बढ्दै भित्र झगडा हुन थाल्यो। एउटा भाइले यतिसम्म भन्यो, हो त भयो, जबकि मण्डलीमा पैसा पनि छैन, त्यस्तो भर्खर भर्खर सुरु भएको छ, कसले उचाल्यो के गर्यो, बुद्धि दिनुहुन्छ क्या। अनि मैले भने ठिकै छ नि त भाइ, आज होइन, मैले पनि भने यो सक्छौ भने यो पुरै मान्छे लैजाऊ। मैले त्यही भने, सक्छौ भने यो कुरो याद गर, परमेश्वरले दर्शन दिएर पठाएको चाहिँ तिमीलाई होइन है, मलाई हो। म सेवा चाहिँ अर्को ठाउँमा पनि गएर गर्न सक्छु।
हामी ताली बजाउँछौँ उहाँहरूको लागि।
ढाका साडी मखमली
तपाईँले अहिले कार्यक्रम समापन भइसकेपछि बाहिर हामीलाई निर्मला सुर्खेतीज्यूले तपाईँहरूलाई स्मारिका दिनुहुनेछ। त्यसमै म पास्टर उहाँलाई दिनेछु।
सबैलाई जय मसीह। र इभान्जेलिकल मित्र मण्डली झुरझुरे लाई बधाई दिँदै हामी है हामी यसरी नै इभान्जेलिकल मित्र मण्डली झुरझुरेले 25औं वार्षिक महोत्सव अथवा रजत महोत्सव मनाउँदै गर्दाखेरि उहाँहरूको अथवा यस मण्डलीको 25 वर्षसम्मको सेवकाईका केही हाइलाइटेड कुराहरू होला, पक्कै सबै त पक्कै पनि छैन। जुन कुरा चाहिँ जसले किताब पाउनुहुन्छ, यो पत्रिका पाउनुहुनेछ, उहाँहरूले चाहिँ यसमा भएका कुराहरू पढेर र सबै शुभकामना मन्तव्य थुप्रै कुराहरू होलान्, सबै कुराबाट पढेर सबै आशिषित हुन् र यसले अझै परमेश्वरको सेवकाईमा अझै कस्तो प्रकारको टेवा पुर्याउन सक्छौँ र आउने दिनमा अझै कस्तो प्रकारले हाम्रो सेवकाई अबको वर्षहरूमा चाहिँ कसरी अगाडि बढ्न सक्छौँ भन्ने एउटा नयाँ दर्शन पनि यस पत्रिकाबाट सबैलाई मिल्न सकोस् भन्ने शुभकामना सहित पिता पुत्र पवित्र आत्माको नाउँमा म लोकार्पण गर्दछु। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। महान परमेश्वर पिता, हामी तपाईँ परमेश्वर वर्षको यो रजत महोत्सव मनाउँदै गर्दाखेरि प्रभु उहाँलाई तपाईँ परमेश्वर हातमा राख्दै आशीर्वाद माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हामी ताली बजाउनेछौँ। हुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
82 असोज 22 गतेको दिनमा उपस्थित हुनुहुने हाम्रो आदरणीय पास्टरज्यू, रेभरेन्डज्यू, यसै गरी मेरो नाम चाहिँ ढाकबहादुर चौधरी, इभान्जेलिकल मित्र मण्डली नवलपुर मगरकोटमा म त्यहाँ सेवकाई गर्दैछु। र विशेष आज यसरी 25औँ।
इभान्जेलिकल मित्र मण्डली झुरझुरे पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ र विश्वस्ता, नम्रता स्वयं फलेको मण्डली भएको होस् भनी इभान्जेलिकल मित्र मण्डली झुरझुरेको 25औं वार्षिकोत्सवको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी सबैले भनौँ आमेन। हुन्छ, धन्यवाद।
धन्यवाद, आफ्नो बधाई प्रदान।
राजु बोयलकोटीज्यू र यस कार्यक्रमका प्रमुख अतिथि इभान्जेलिकल मित्र मण्डली नेपाल चेको डाइरेक्टर EFM का मिसनरी।
थिएँ। व्यस्तताको कारणले गर्दा मेरो समयको मध्यनजर गर्दै उहाँले मलाई छिट्टै समय यो इभान्जेलिकल मित्र मण्डली झुरझुरेको वार्षिक
हुन्छ, हामी ताली बजाउनेछौँ। ताली बजाइदिनु होला। यसपछि भने नृत्य रहेको छ। इभान्जेलिकल मित्र मण्डली झुरझुरेका नृत्य टिम तयारी हुनुहोला, नत्र भने समय छैन।
हामी सबैजनाले है यो ऐतिहासिक क्षण हो,
र के छ होला?
गेस गर्नुहोस् है सबैजनाले है। अगाडि हुन्छ, धन्यवाद उहाँलाई।
ताली ताली।
त्यो प्लास्टिक निकालेर उहाँले त्यो पास्टर राजुलाई हस्तान्तरण गर्नुहुँदैछ।
ताली ताली ताली।
यो एउटा सिल्भर प्लेट है, 25औं वर्षको वार्षिक उत्सव।
गिफ्ट रेडी अवस्थामा रहेको छ। हामी ताली बजाउनेछौँ। चिटिक्क सारी लाएर आउँदै हुनुहुन्छ। ओहो, सबै सारी एउटै एउटै जस्तो छ, कुन पसलबाट ल्याउनु भयो होला? एकदम चिटिक्क सारीमा।
मिरी मिरी बतासे उनको नामको गुणगान गाउँदैछन्। हामी पनि गीत है गाउन, नाच्दै गाउँदै महिमा चढाउन। हामी पनि गीत है गाउन, नाच्दै गाउँदै महिमा चढाउन। हाम्रो यो हृदयमा उहाँलाई चढाउन, उहाँलाई चढाउन, उहाँलाई चढाउन।
इभान्जेलिकल मित्र मण्डली झोझोरीको 25औं वार्षिक सभामा आज उपस्थित आदरणीय पास्टरजीहरू र सम्पूर्ण अगुवाहरू र मण्डली परिवार र गुरुआमाहरू सबैलाई एक पुस्तकमा जय मसीह। अनि
पछाडि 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 पछाडि। ओहो, ल अलि छिटो छिटो।
दिनेश दाईको पेजमा।
हो निशानजी, के छ खबर?
सबैजना जय मसीह।
नमस्ते, तपाईँलाई यो 25औं रजत महोत्सव कस्तो लाग्दैछ?
मलाई एकदम रमाइलो लागिरहेको छ।
हजुरको त जिम्मेवारी स्वयंसेवकको भूमिका पनि रहेछ, चिटिक्क ढाका टोपी लाएर फोटोमा।
हजुर हजुर
अनि उहाँ पनि के छ खबर?
सब ठिक छ, जय मसीह।
तपाईँ भोजनको लाइनमा हुनुहुन्छ?
हजुर।
हजुर हजुर, अब यो भजनको लाइनमा।
अच्छा, एकदम दबाएर खानु होला है त। ओहो, झिलिक्क पऱ्यो।
हेलो, जय मसीह।
हेलो, जय मसीह, चडक्क
हामी चाहिँ 25औं रजत उत्सवकोमा हामी यहाँले खाना खाने लाइनमा छौँ।
जय मसीह।
एकदम ह्याप्पी छौँ हामी, फुल्ली अल फ्यामिली एकदम ह्याप्पी है।
एकदम ओके ओके, धन्यवाद। ओहो, रोशनी माया पनि जय मसीह, चिटिक्क क्लिपिङ लगाएर चिटिक्क भर्खर बिहान जस्तै देखाएको छ त। फेरि ओहो बिहान बेला भएछ नभन्नु नि। Okay okay. अनि फुचे है त घर? ए चिटिक्क ब्युटिफुल, तर कपाल ठुट्टै रहेछ, किन काट्यो होला यसरी? जुरेल कट किन काट्यो माया? र तेरो भाउजूले पनि काट्ने काट्ने रहर गरे रहेछ। हेर्नु यस्तो ब्युटिफुल मान्छेहरू। ल ल है, दुलै यहाँ छ, अब ज्वाइँ कता छ खोज्नु पर्ला। तिमी त पुरै नाच्दो रहेछ नि, भात हाल्दैन यस्तो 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 गरेर है। ओके, मासुमा हुनुहुन्छ सरिना, मिस सरिना। के छ सरिना, ठिक छ? तिमी चक्क पछाडि हात लाएर होइन, चौकटा कतिवटा गनाइ नि तिमीले।
हजुर, चौका त मैले त गर्ने खाने यसरी जे आउँछ त्यही ध्यान झुम यसरी हालिरहेको छु मैले।
टक्क हेरेर हालिदेऊ, चट्ट मिठास टन्नै हालिदेऊ।
ल हेर्नु, अब यसरी हालिरहेको छु।
टन्नै हालिदेऊ, टक्क झ्याममा खानु थाल्यो।
अनि यहाँ दिना पनि हुनुहुन्छ, पापड बिक्री गर्दै हुनुहुन्छ। यहाँ मधु पनि हुनुहुन्छ, मधु माछा बिक्री गर्दै हुनुहुन्छ। ल कसको चाँडै बिक्री हुन्छ है त। र शिवानजीले ठक्क मुला गाजर बिक्री गर्दै हुनुहुन्छ। यहाँ टक्क क्याटरिङबाट दाईहरूले मस्त बनाउनु भएको छ है। हाई हेलो, ल सुन्दरी मान्छेहरू नि यहाँ हुनुहुन्छ। अर्को वर्ष बिहा हुनुपर्छ, भोज खानु पाउनु पऱ्यो यसरी।
यसरी नै भोज खाने हामी।
रहर गरी छ क्यारे होइन?
यो वर्ष नभए पनि अर्को वर्ष
ओहो मामा जय मसीह, आज चिटिक्क झिल्के परेर। ओहो मामा टक्क टक्क सन्चै। मेरो अबिगेल त्यहाँ पानी खाँदै हुनुहुन्छ। ओहो गिलास रोक्यो त। खानुभयो आमा? ए खसी खानु हो र? ए ए जय मसीह, जय मसीह। बहुत गर्मी है, पसिन पसिन पसिना पसिना होइन होला। सुरु अगाडि आउनुहोस् ल, अगाडि आउनुहोस्, अगाडि कम्मरमा हात लगाएर आउनुहोस् अगाडि। ओके।